नमस्कार। टिभी टुडे टेलिभिजनको सुदूरपश्चिम प्रदेशबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रममा हामी विभिन्न विशिष्ट व्यक्तित्वहरूसँगको विशेष कुराकानीलाई जोड्ने गर्दछौँ। आजको सुदूर संवाद कार्यक्रमको लागि हामी डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका पुगेका छौँ। दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मलासीज्यूसँगको विशेष संवाद आजको सुदूर संवाद कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू जननिर्वाचित भएर आइसकेपछि लगभग 17-18 महिनाको समय पनि बितिसकेको छ र अहिलेसम्मको अवस्थामा यहाँहरूले गर्नुभएको विकास निर्माणका गतिविधिहरूको बारेमा जानकारी गराइदिनुहोस्।
अब सबैभन्दा त पहिला यो टुडे च्यानललाई चाहिँ हार्दिक, परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु दिपायल सिलगढी नगरपालिकाको तर्फबाट। र विशेष गरेर हामी जनप्रतिनिधि भएर निर्वाचित भइसकेको अब झन्डै 17-18 महिना भयो र यो दौरानमा चाहिँ हामीले दिपायल सिलगढी नगरपालिकाले थुप्रै भौतिक पूर्वाधार विकासहरू भए, खानेपानी, शिक्षा, स्वास्थ्य, यहाँको कृषि, पर्यटक हिसाबले चाहिँ अलि धेरै कामहरू अगाडि बढिरहेको छ र केही कामहरू अझ बाँकी नै छ। धेरै कामहरू जुन जनतालाई चाहिँ हामीले चाहिँ बाचा, भनौँ, बाचा दिएका थियौँ र हामी यो 5 वर्षभित्रमा यो यो काम गर्छौँ भनेर आफ्नो घोषणापत्रमा पनि लेखेका थियौँ र त्यो घोषणापत्र अनुसारले जनतालाई हामी चाहिँ यो गाउँमा हामी चाहिँ यो काम गर्छौँ भन्ने हिसाबले पहिलो चरणमा त हाम्रो अध्ययन गर्नलाई सिकाइको रूपले गयो। किन भन्दाखेरिमा जस्तै भनौँ वडा नम्बर 7मा त्यहाँका जनताहरूले भोग्दै आएका कुराहरू भए, शिक्षा स्वास्थ्यका कुराहरू अनि पर्यटकका कुराहरू, कृषिका कुराहरू, अब त्यो ठाउँमा चाहिँ साँच्चै नै सिँचाइका, भनौँ सिँचाइ नभएको अवस्था र जनताहरू अब भनौँ बाँझो जमिन, युवाहरू विस्थापित, यी सबै कुराहरू 1 देखि 9वटा वडा नम्बर 9मा देखि एउटा हामीले अध्ययन गऱ्यौँ र कुन ठाउँमा के बनाउँदा यहाँका युवाहरू चाहिँ विदेश होइन, आफ्नै देशमा आफ्नै नगरपालिकामा स्वरोजगारको व्यवस्थापन हामी गर्न सक्छौँ भन्ने हिसाबले अध्ययनको सिलसिलामा र यहाँको कृषिलाई चाहिँ हामी कृषि प्रधान देश भन्छौँ र कृषिलाई चाहिँ आधुनिक तरिकाले क्रान्ति खालको कृषि चाहिँ व्यवस्थापन बनाउनको लागि हामीले चाहिँ यहाँको माटोको परीक्षण भयो, यहाँको वातावरण, यहाँको सबै कुराहरूलाई अध्ययन गर्दाखेरि 2-3 ठाउँमा चाहिँ हामीले चाहिँ अहिले सफल भएका छौँ।
जनतालाई चाहिँ आर्थिक अवस्थामा चाहिँ पुर्याउनको लागि,
माथि चाहिँ सुधार गर्नको लागि,
आत्मनिर्भर
बनाउनको लागि अनि हामीले चाहिँ केही जस्तै भनौँ वडा नम्बर 9मा जो तपाईँको चाहिँ इलामसित हावापानी र दार्जिलिङसित हावापानीसित मिल्छ र अर्को कुरो यहाँका नगरवासीका कार्यकर्ता, यहाँका नगरवासीका महिला वडा सदस्य, वडा अध्यक्षलाई लगेर त्यो ठाउँको हामीले चाहिँ अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरिमा त्यहाँको हावापानी, त्यहाँको माटो र यहाँको माटोमा त के फरक छ त? हामीले इलाम जस्तै यहाँको इलाम हामी बनाउन सक्छौँ। जस्तै माथि तपाईँको चाहिँ खप्तर छ, लिङ्गिच खप्तरलाई पनि पर्यटकको हिसाबले चाहिँ भित्र्याउनुको लागि पनि त्यो बाटो चाहिँ पनि राम्रो व्यवस्थित बनाउनको लागि र कृषि युवाहरूलाई चाहिँ अब जनताहरू चाहिँ त्यहाँका वडा नम्बर 9काले चाहिँ भारत 8 वर्षको उमेरमा भारत जानु नपरोस् भन्ने हिसाबले आयाचनको पाटोलाई लिनको लागि पनि हामीले त्यहाँको माटोको चाहिँ सर्वेक्षण गऱ्यौँ, एकदम राम्रो देखियो।
जस्तो यहाँले युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारीको सिर्जना गर्ने कुरा गर्नुभयो, धेरैजसो ठाउँमा चाहिँ अहिले के भइरहेछ भने विकास निर्माण एउटा भौतिक पूर्वाधारलाई मात्रै विकासको रूपमा हेरिएको अवस्था छ। अबको अवस्थामा चाहिँ युवाहरू, महिलाहरू, विपन्न वर्गहरूलाई पनि आत्मनिर्भर बनाउने योजना चाहिँ अगाडि
सबैभन्दा ठुलो कृषिमा हेर्नु, मैले हेरेको भौतिक पूर्वाधार भनेको तपाईँको सडक पनि नपुग्नु, सडक पुग्नुपर्छ भन्ने पनि हो। जस्तै भनौँ तपाईँको कृषिलाई जोड दिने हो भनेपछि त्यहाँ त सडक पुग्नु पर्यो, भोलि त्योसितको सँगसँगै बजार व्यवस्थापन पनि हुनु पर्यो, त्योसँगै पाटोहरू छन्, कृषि पनि त्यो ठाउँमा सडक पुग्नुपर्छ, नपुग्ने। तर मैले सडक मात्रै अहिले चाहिँ सबै ठाउँमा सडक मात्रै खनिदिने हो भने चाहिँ मैले हेरेँ यस्तो अहिले चाहिँ अरू ठाउँको पनि, अरू गाउँपालिकाको पनि मैले हेरेँ, सर उपभोक्ता हुने हो।
त्यो आर्थिक रकम चाहिँ तराईमा गएर जमिन किन्ने। अहिले होटबाजी, उपभोक्ताहरूको तछाड मछाड, तैँले कति कमाउने, मैले कति कमाउने, यो प्रवृत्ति वृद्धि बढेको छ। मैले त्यो हिसाबले पनि मैले सही ढङ्गको पहिचान गरेर आफै म चाहिँ तपाईँको वडा स्तरीय पनि उपभोक्ता समिति गठन गर्दाखेरि म आफै गएको छु कि साँच्चै नै त्यहाँका चाहिँ उपभोक्ता काम गर्ने खालका हो, जसले चाहिँ तपाईँको त्यहाँ चाहिँ उपभोक्तामा पनि गरिबी खालका उपभोक्ता खालका मैले त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गरेको छु। 33%को महिलाको हिसाबले हो। तपाईँको निर्णायक तहमा महिलाहरू, जस्तै अध्यक्ष पुरुष छ भनेपछि महिला कोषाध्यक्ष र सचिव अनिवार्य, त्यो ठाउँमा भ्रष्टाचार हुँदैन। हेर्नुहोस्, गत सालको मैले किन भन्दाखेरि मैले त्यो सिस्टम सिकेको छु नि त, त्यो भावना अहिलेसम्म महिलाहरूले कुनै ठाउँमा भ्रष्टाचार गरेको पनि सुनिएको छैन। र महिलाहरूले बनाएको ठाउँमा गत सालमा पुरुष उपभोक्ताको र महिलाको उपभोक्ता तुलना अनुगमन गर्दाखेरिमा महिला बिचराहरूले चाहिँ त्यति फाइदा खाएको काहीँ पनि देखेन। बिचराहरूले उनीहरूले 15-20 हजार रुपियाँ घाटै भएको देखिया छ। किन?
इमान्दारीको साथ काम गरेको देखिएको छ।
इमान्दारको साथले, यति इमान्दारको चाहिँ त्यही उपभोक्ताले गर्ने काम ठेकादारलाई गर्यो भने आधा, उपभोक्ताले डबल,
हिनामिना हुने रकम हिनामिना हुने।
हिनामिना भयो भने हुने काम पनि त्यति राम्रो मजबुत। हेर्नु, कुनै पनि यसपालि बाढी पहिरो आउने काहीँ एउटा भान्नु पनि गएन, यति राम्रो व्यवस्था गर्यो। तपाईँको 30 के अरे तपाईँको 70, 80, 2 लाख, 3 लाखको बाटो यति राम्रो खनेको छ। मलाई खुसी छु, म एउटा गौरव, महिलाहरूले इमान्दार काम गर्दा रहेछन् भन्ने कुराहरूले मैले विश्वासको उनीहरूबाट पात्र पनि सिकेको छु। र अर्को कुरो, महिलाहरू चाहिँ 33% अनिवार्य उपभोक्ताहरूमा हुनुपर्छ। निर्णायक तहमा महिला सचिव, कोषाध्यक्ष अनिवार्य त्यो ठाउँमा चाहिँ महिलाको उपस्थिति हुनुपर्छ र महिलालाई चाहिँ समावेशी निर्णायक तहमा महिलाहरू पुगाउनुपर्छ भन्ने कुरा मैले भूमिका त्यो खेलेको छु। र महिला भएको ठाउँमा इमान्दार यति पैसा एमा लाग्यो, यति पैसा एमा लाग्यो भनेर उनीहरूले पारदर्शी नढाँटिकन के पुरुषले लुकाउनु खोजे पनि महिला चाहिँ इमान्दार रहे हुँदो रहेछन् भन्ने मैले विश्वास पनि लिएको छु। हेर्नुहोस्,
जस्तो अहिले अब नगरका भावी कार्ययोजनाहरू के के रहेका छन्, जसरी अब धेरैजसो स्थानीय तहहरूले गुरु योजना बनाएर अघि बढिरहेका छन्, यहाँको दिपायल सिलगढी नगरपालिकाले के कस्ता गुरु योजना बनाएर अघि बढ्दैछ?
हामीले त झन् तपाईँको मैले पहिल्यै बैठकमा यो दिपायल सिलगढी नगरपालिकाको एउटा चाहिँ गुरु योजना मास्टर प्लान बनाएर अगाडि जानुपर्छ भन्ने हिसाबले पहिल्यै बैठकमा मैले निर्णय गरेको। गर्दाखेरिमा तपाईँको अब झन्डै यो अब गुरु योजना आज बनाएर भोलि कार्यान्वयन हुने भन्ने कुरा त होइन। कम्तीमा त्यो अनि हो दुई पेजको मात्र बनाउने त होइन नि त्यो त।
समय लाग्छ यसको लागि।
कम्तीमाको यहाँको सम्भाव्यता के हो त? वडा नम्बर 1 को भिन्नै पहिचान होला, वडा नम्बर 2 को आफ्नै पहिचान होला, होइन काहीँ प्राकृतिक स्रोतहरूको पहिचान होला, काहीँ पर्यटकको हिसाबले पहिचान होला। यी सबैलाई सर्वेक्षण गरेर अहिले 8 महिना भएको छ र टोलको बस्ती बस्तीमा गएर त्यहाँका सर्वेक्षणहरू गरेर खेती, गाई गोरु, त्यहाँको विद्यालयको अवस्था, भौतिक पूर्वाधारको अवस्था, खानेपानीको, स्वास्थ्य, शिक्षाको सबै कुराहरू मैले त्यो चाहिँ गुरु योजनामा सिमटेको छौँ। र अहिले चाहिँ गुरु योजना वडा स्तरीय तपाईँको टोल बस्ती सकिएर पनि अहिले वडा स्तरीय भएको छ। वडा स्तरीयमा म आफै दौडेको छु। त्यहाँका नागरिक समाज अनि बुद्धिजीवी वर्गहरू, समाजसेवीहरू, त्यहाँका वडाका जनताहरूलाई, महिला सदस्य सम्पूर्णलाई चाहिँ भेला गरेर अनि तपाईँहरूबाट त्यहाँको वडाको के हो त सम्भाव्यता, पर्यटकहरूलाई चाहिँ कसरी भित्राउन सक्छौँ, त्यहाँको धार्मिक के हो त, त्यहाँको कृषिलाई जोड दिने कुराहरू के के हुन् त, सबै कुराहरू आफ्नो ठाउँमा राखेर सबैभन्दा पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, यति मात्रै भइदियो भने हामी चाहिँ भारत बाहिर जानु पर्दैन, हामीले आफ्नै देशमा स्वरोजगार गरेर खान सक्छौँ भन्ने युवाहरूबाट, महिलाहरूबाट बढी जोड आएको छ। र मैले अब चाहिँ अब झन्डै 17-18 2 वर्ष भनौँ न, अब के छ र, अब 2-4 महिना हुनु भन्ने होइन, अब 3 वर्षभित्रमा मैले यो गुरु योजनामा टेकेर र अब चिटको भरले विकास हुँदैन। हेर्नुहोस्, अब घोरेटो बाटोको जमाना होइन, यो आधुनिकको जमाना भइसकेको हुनाले त्यो भावनाले हामीले चाहिँ कम्तीमा पनि अब चाहिँ यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि म आफै खटेको छु र सम्पूर्ण हामी चाहिँ खटेर चाहिँ एउटा गुरु योजनाको अब 1-2 महिनाभित्रमा यसको चाहिँ माघ महिनाको भित्रमा हामीले चाहिँ गुरु योजना नगरपालिकाले पाउँछौँ र अनि त्यही अनुसारले हामीले त्यसलाई आधार टेकेर हामी जान्छौँ।
तपाईँ आफै पनि एउटा महिला हुनुहुन्छ। विशेष गरी हाम्रो सुदूरपश्चिम प्रदेशमा महिलामाथि हुने गरेका हिंसाहरूको प्रमुख कारण चाहिँ आर्थिक अवस्था कमजोर हुनु पनि रहेको छ। तपाईँ एउटा आफै महिला भएर स्थानीय निकाय सञ्चालन गर्दै हुनुहुन्छ र महिलाहरूको विशेष गरेर विपन्न वर्ग र गरिब जसको जीविकोपार्जन गर्न अप्ठ्यारो छ र आर्थिक अवस्था कमजोर छ, जसले गर्दा महिलामाथि हिंसा हुने गर्दछ, यस्ता महिलाहरूको लागि विशेष गरेर महिलामुखी के कस्ता प्रमुख कार्यक्रमहरू ल्याउनु भएको छ?
अब यो अहिले तपाईँको किन भन्दाखेरिमा अहिले हामीले 16 दिनेको चाहिँ लैङ्गिक हिंसा सम्बन्धीमा पनि हामीले वडा वडाको बस्ती बस्तीमा यो अभियानको रूपमा हामीले चाहिँ कार्यक्रम गऱ्यौँ दिपालसिका नगरपालिका। त्यसमा पनि म आफू महिला। अब यहाँको कति यो म नगरपालिकाको मात्रै कुरा होइन, डोटी जिल्लाको कुरा गर्छु म। सबै डोटी जिल्लाको बस्ती बस्ती गाउँ गाउँमा म गए पुगेको छु र यहाँको अवस्था हेर्ने हो भने अझ पनि हिंसा चाहिँ दबेर बसेको छ, होइन? अब किन दबेको छ भने कति ठाउँमा चाहिँ माथि आइसकेको छ हिंसा चाहिँ, होइन? अब यहाँ चाहिँ अझ पनि दबिएको छ। अब के हुन्छ भने तपाईँको दबिनको कारण पनि छ, जो महिलाहरू आत्मनिर्भरता छैन, होइन, शिक्षा छैन हो, र अर्काको आत्मनिर्भर भएर खानुपर्ने अवस्था छ महिलाहरूलाई।
आत्मनिर्भर नभएको कारण,
जो महिलाहरू आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिएर खाएका महिलाहरू छ, शिक्षा प्राप्त गरेको महिलाहरू छ, अब म हिंसा दबेर बस्न सक्दिनँ, म आफ्नो केही गरेर खान सक्छु भन्ने खालको महिलाको त्यो हिंसा बाहिर आउन सकेको छ। जो महिलाहरू चाहिँ जो आत्मनिर्भरता छैन, मैले भोलि चाहिँ उजिर हालिदियो भने भोलि के गरेँ, मैले त्यो घर छोड्नुपर्छ, त्रासमा म घर छोड्नुपर्छ र मैले माइतीमा गएर बस्यो भनेपछि मेरो माइतीहरू गरिबी छ र म कसरी यो जीवन पालन गर्ने, मैले बाल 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 बच्चाहरूलाई कसरी सम्हार गर्ने भन्ने कुराहरू महिलाहरू अझ दुविधामा परेका छन्।
त्रासमा बाँचिरहेका छन् अझै। मैले कसरी जीविकोपार्जन गर्ने,
हेर्नुहोस्, अब त्यही भएको हुनाले यो दुविधामा पर्नको कारण पनि सबैभन्दा इस्यु भनेको आत्महत्या हो। हेर्नुहोस्, जो महिलाहरू दबेर बसेको छ नि त, जो भन्न सकिरहेको छैन, मैले त अर्काको आत्मनिर्भर, श्रीमानको आत्मनिर्भर भएर खानु परेको अवस्था छ, सासू ससुराको आत्मनिर्भर भएर खानु परेको छ भनेपछि श्रीमान चाहिँ दिउँसभरि दारू पिएर आउने अनि सासू ससुराले कमाइ गरेर खाने, तेरो श्रीमानको चाहिँ त्यस्तो तँलाई पनि पाल्ने, तेरो छोराछोरीले पाल्ने भनेर उनको विकल्प के हो त? उसको विकल्प त मैले त यो संसारमा बाँच्नुभन्दा त जो मेरो सहारा मेरो श्रीमानै छैन भनेपछि त मैले बाँचेको के अर्थ भनेपछि भनेर महिलाहरू अहिले दिदीबहिनीहरू बढी आत्महत्याको चाहिँ बढी चाहिँ यो इस्यु बाहिर आइरहेको छ। हेर्नुहोस्, त्यो भएको हुनाले यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि स्थानीय सरकारले र सबै भनौँले चाहिँ एकदम यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, तब सभ्यता समाज हाम्रो बन्न सक्छ। हेर्नुहोस्, त्यो भएको हुनाले मैले पनि आफै तरिकाले म लागिरहेको छु र अहिले मैले ठुलो आमसभा पनि गरेँ यो 16 दिने लैङ्गिक हिंसा सम्बन्धीमा। सबै यहाँका जिल्लाको नेतृत्व तहमा सम्हाल्नुभएको सिडिओ साहब भयो, एसपी भयो, महिला चाहिँ अब बार एसोसिएसनको व्यक्तित्व भयो, म आफै स्वयं भएँ। अनि निकायको यसको जवाब दिने निकायहरू को को हुन् त? हामीले न्यूनीकरण किन गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू यो टोल टोल बस्तीहरूबाट मैले चाहिँ यस्ता कुराहरू अन्तर्क्रिया कार्यक्रम महिलाहरू, पीडित महिला र अभिभावकसहित त्यो तपाईँको चाहिँ जसको सवाल उसको नेतृत्व भन्ने सवालको सम्बन्धमा पीडित महिलाहरू आफै नै बोल्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यो तपाईँको दुई क्याटेगोरी बनाएर उनीहरूलाई भेटै गरेर ल आफ्नो समस्या निकाल्नुहोस् भन्दाखेरि धेरै महिलाहरूको त्यो एउटा आवाज आएको छ। अर्को कुरा यो हिंसा बढ्नुको कारण मदिरा सबैभन्दा ठुलो। सरकारलाई त राजस्व उठ्ला त्यो आफ्नो ठाउँमा छ, होइन? तर सरकारलाई राजस्व उठ्यो भन्दामा, दिपालसिका नगरपालिकालाई राजस्व उठ्यो भन्दामा कसैको यहाँको चाहिँ गरिबका जनताहरूको भविष्य बिगार्नुपर्छ भन्ने म यसमा मान्ने पक्षमा छैन। नगरपालिका गरिब नगरपालिका बनोस्, तर सभ्यता जनता बनोस् भन्ने मेरो चाहना हो।
हिंसा नहोस्,
यो 50,000 राजस्वको पैसा उठेर मैले बाटो बनाउनु पर्ने जरुरी छैन, मैले यहाँका दिदीबहिनीहरूको भविष्य बिगार्नु छैन। त्यो भएको हुनाले मैले वडा नम्बर 9 मा म त लाइसेन्स नभएर नदिइरखोस्, त्यहाँका दिदीबहिनीहरूले चाहिँ सुकुमय खाओस् भन्ने हिसाबले मैले लाइसेन्स दिनुमा म लाइसेन्स दिएको छैन। किन भन्दाखेरि तपाईँको चाडबाड, तपाईँको सुदूरपश्चिमको चाडबाड तपाईँले बिसौँ ओल्के, अब हिन्दूहरूको महान चाड त दसैँ र दिवाली भइहाल्यो। मेन भनेको हाम्रो चाहिँ मऱ्यो भनेर हामी खाने भनेको बिसौँ, के अरे बाँच्यौँ भनेर खाने हामी ओल्के। किनभने त्यतिखेरमा हैजा सैजा बिचमा चाहिँ औषधि उपचार हुन्थेन, गाउँका मान्छेहरू बिचराहरू औषधि नपाएर अकालमा मृत्यु। त्यो बेलाको जमाना त पानी नखाने, पानी खाएपछि झन् हुन्छ भन्ने त्यतिखेरको त्यो चलन चल्तीले पनि धेरै मान्छेहरू त्यतिखेरमा त त्यो पनि पानी नपाएर मान्छेहरू बितेका थिए, होइन? गाउँ बस्ती सर्ने, अहिले त छैन त्यस्तो, होइन? अब त्यो कम्तीमा पनि त्यो सभ्यता समाज बनाउनको लागि मैले त्यो वडाबाट कम्तीमा पनि वडा वडाबाट यस्ता जनचेतना कार्यक्रमहरूलाई न्यूनीकरण गर्नुपर्छ भन्ने सवालमा पनि र त्यहाँको चाहिँ मदिरापानलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले कम्तीमा पनि त्यो ठाउँमा चाहिँ तपाईँको चाडबाडमा चाहिँ जहिले पनि बिचरा गरिब मान्छेहरू, हुने मान्छे त बोका काटेर खालान्, नहुने मान्छे त त्यही ब्रोइलर कुखुराको झोल खाने हो नि त। त्यो अनि हो त्यो खाने पनि बिचरा खान नपाउने महिलाहरू हो।
देखासेखीले गर्दाखेरि पनि अलि
त्यो दारू खाएर पुरुषहरूले बेलुका आज त सुबिस्ताले खाउँला नि भने दिन, अनि त्यो चाहिँ त्यो भदालोको मासु एकातिर, तौलीको भात एकातिर, अनि कति चिरपोटको टाँका लगाउने, यहाँ जिपरका आउने, अनि त्यस्तो त्यस्तो घटनाहरू घट्ने खालको गाउँमा थियो। अहिले कम्तीमा पनि भन्नुहुन्छ उहाँले, मेयर साहबले यति राम्रो काम गर्नुभयो, लाइसेन्सै दिएको छैन।
न्यूनीकरण भएको छ अहिले अलिअलि
अस्तिबाट तपाईँको त्यहाँ लोकल जाँच थियो, 50,000 रुपियाँ राजस्व त्यहाँ चाहिँ महिलाहरूले नै त्यो चोरी चोरी दारू बेचेर जरिमाना उठाउनु भयो।
जरिवाना गरेर।
र महिला दिदीबहिनीले भन्यो कि यो पैसा हामी शिक्षामा लगाउँछौँ। राम्रो कुरा हो, जो दारू खाएर बगाउने पैसा हो, कम्तीमा उहाँहरूले चाहिँ त्यो चाहिँ पैसाले त शिक्षामा हामी जोड दिन्छौँ त भन्नुभयो, त्यो राम्रो कुरा हो नि एउटा कुराले। भनेपछि त एकै रातमा उहाँहरूले 50,000 रुपियाँ उठाउनु भयो।
लामो समयपछिको जनताको त्याग र बलिदानपछि देश सङ्घीयतामा गयो र स्थानीय सरकार अहिले सञ्चालनमा आएको छ। लामो समयपछि भएको स्थानीय सरकारसँग जनताका इच्छा र आकाङ्क्षाहरू पनि धेरै छन्, थुप्रो छन्।
हो,
त्यसलाई पुरा गर्न पनि धेरै चुनौती छ यहाँहरूसँग।
छ।
कतिको चुनौती छ र कसरी समाधान गर्दै अगाडि बढ्नुहुन्छ?
अब यस्तो छ, अब चुनौतीहरू थुप्रै छ। अब हामीले यो गर्छौँ ऊ गर्छौँ त भन्यौँ होइन, अब केही कुराहरू त पूर्ति पनि भएको छ, गरिराखेका छौँ। र जो अहिले हामीले जो सोचेको जस्तो संहिताको कुराहरू, सोचेको सरकार जस्तो कुराहरू अलि चाहिँ हामी मरणडोल जस्तै भनौँ भएको छ कि भन्ने हो डर। किन भन्दाखेरिमा जो अधिकार स्थानीयलाई चाहिँ आउनुपर्ने अधिकार हो त्यो अझ पनि आइसकेको अवस्था छैन।
नारामा मात्र सीमित रहेको छ।
नारामा मात्रै सिंहदरबारको अधिकार गाउँसम्म भन्ने नारामा सीमित भयो र त्यो अझ चाहिँ कता कता हरायो भन्ने कुरा हो। भोलि संहिता के हुन्छ भन्ने हामीलाई डर भइरहेको छ एउटा। अर्को कुरा जस्तै भनौँ तपाईँको चाहिँ के अरे शिक्षाको कुराहरू गर्नुहुन्छ। स्थानीय सरकारले आफ्नो अधिकार त प्रयोग गर्नु पर्यो नि। गुणस्तरीय शिक्षाको अधिकारको कुराहरू हेर्नुहोस्। हिजो तपाईँको शिक्षामा लगानी तपाईँको बालुवामा पानी हालाइ भएको थियो। तपाईँको बिल्डिङ बनाउँछु भने भौतिक पूर्वाधार बनाउने शिक्षकलाई तलब खुवाउने हो, अनि सामुदायिक वनको पैसा चाहिँ शिक्षकलाई तलब खुवाउने, न तपाईँको भवन बन्ने हो, न शिक्षक त्यहाँ चाहिँ बालबालिकाहरू छात्राहरू चाहिँ गुणस्तरीय शिक्षा प्राप्त हुन सक्ने त्यस्तो अवस्था थियो। अनि अहिले चाहिँ कम्तीमा अहिले हुन त केही भएको छ, तर तैपनि हामीले जस्तो सोचेको थियो हामीले यो गर्छौँ ऊ गर्छौँ, अब चाहिँ केही परिवर्तन हुन्छ भन्ने कुरा थियो। अझ हामीलाई चाहिँ केही कानुनले बाँधिदिएको छ। हेर्नुहोस्,
जनतासँग गरेका बाचाहरू पुरा गर्न अधिकार छैन अहिले।
अझ केही बाँकी नै छ, बाँकी नै छ अझ। जस्तै भनौँ यही दिपायल नगरपालिकामा 22वटा स्कुल मर्ज गर्ने बेला अवस्था आएको छ। हेर्नुहोस्, अब तपाईँको तीनवटा विद्यार्थी छ, 4जना टिचर छन् हो। अनि काहीँ तपाईँको 600-700 टिचर बालबालिकाहरू छात्र छात्रीहरू छन्, त्यसमा 4जना टिचरहरू छन्। भनेपछि त त्यो त कम्तीमा पनि त्यहाँ त सेवा त दिन त सकिएन नि त। जुन ठाउँमा चाहिँ माग चाप बढेको छ, विद्यार्थीको चाप बढेर त्यहाँ टिचर अपुग हुने, जहाँ तपाईँको चाहिँ जहाँ बालबालिका छैन त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ टिचर हुने भनेपछि त हिजो चाहिँ शिक्षाको नीति भनेको ठिक होइन। हेर्नुहोस्, किन भन्दाखेरि सरकारी स्कुलको आज चाहिँ विद्यार्थीहरू कम खस्नको कारण पनि जो तपाईँको नहेरिकन, नमूल्याङ्कन नगरिकन, सर्वेक्षण नगरिकन जो सहरी मुखमा चाहिँ जो बोर्डिङको चाहिँ वृद्धि गरायो नि त नि, आज सरकारी स्कुलहरू मरण डाउनमा पर्ने अवस्था त्यो भएको। किन भन्दाखेरिमा सरकारी स्कुलमा तपाईँको चाहिँ त्यो कम तलबमा छ, शिक्षक केही न केही अहिले चाहिँ उच्चमा पुगिरहेको छ। जहाँ टिचरहरूले तलब, सरकारी टिचरहरूले तलब खाइरहेका छन् त्यहाँ अब चाहिँ भविष्य चाहिँ के विद्यार्थीहरूको त्यति राम्रो भएको छैन, तलब मात्रै खाइरहने, घाममा बसिराख्ने परिवेश छ। हेर्नुहोस्, त्यो भएको हुनाले मैले यसलाई चाहिँ कति व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले पनि मैले एउटा चाहिँ कार्यविधि बनाएको छु र यो छिटोमा प्रदेश सरकारले कम्तीमा पनि यो स्थानीय हाम्रो चाहिँ कार्यविधि बनाएर यो कानुन बनाएको भइदिएको भइदिए, छिटो बनाएको भइदिएको भए यो चाहिँ जस्तै शिक्षाको विषयमा त अहिलेसम्म हामी अलमल्ल परिरहेका छौँ नि त।
हामीसँग समय छोटो छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले भन्न चाहेको कुरा के छ भने आम दर्शक र दिपायल सिलगढी नगरपालिकाका आम बासिन्दाहरूलाई?
म सबैभन्दा त पहिला दिपायल सिलगढी नगरपालिका जनताहरूलाई त धन्यवाद दिन चाहन्छु। अब अहिले हामीले विकास निर्माणमा पनि अन्य नगरपालिका, अन्य गाउँपालिकाभन्दा म एक स्टेप बढेको छु। किन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँदेखि यहाँ आउनु भएको छ हो, अब हेर्नुहोस्, तपाईँको चाहिँ तुलना गर्नुहोस् हो, तपाईँ पनि अनुमानको पाटो लिनुहोस्। किन भन्दाखेरिमा मैले दिपायल सिलगढी नगरपालिका यो यो गर्छु है, 1 2 3 4 5 भनेर मैले 5 वर्षमा 20 वटा काम महत्त्वपूर्ण उठाएको छु। नगर बस तपाईँ सञ्चालनमा आएको, यहाँका जनताहरू खुसी भएका छन्। तपाईँको बन्दको बेलामा पनि मैले आफै चढेर यहाँ चाहिँ कसले के गर्छ भनेर जनतालाई सेवा दिएको छु हो। अस्ति टिचरहरूको यहाँ परीक्षा भयो, अनि विप्लववालाले चाहिँ बन्द गरेको थियो, 4 जना प्रहरी राखेर मैले आफै जनतालाई सुविधा होस् भन्ने हिसाबले आफै चढेर पनि मैले बस सञ्चालन गरेको छु एउटा। अर्को चाहिँ सेती नदी प्राकृतिक त्यत्रो स्रोत बगेर गएको छ। अब रेफ्टिङ पर्यटकहरूलाई भित्राउन लागि हामी ठुलो चाहिँ खालको बर्खामा पनि तपाईँको बाह्रै मास चल्ने खालको ऱ्याफ्टिङको व्यवस्था गरेको छु। अब केही एक पल्लो महिना उद्घाटन गर्छौँ हामी त्यसको विषयमा। अर्को कुरो डोटेली राजाको दरबार जो अहिलेसम्म बनेको थिएन, पहिलाको डोटेली राजाको सञ्चालन गरेको अन्तिम राजाले कसले हो, त्यसको चाहिँ त्यतिखेरको कल्चर, त्यसको चाहिँ त्यतिखेरको भनौँ लडाइँका सामग्रीहरू भए, लुगा कपडाहरू भयो, त्यसको सङ्ग्रहालय। र अनि त्यस दुतेश्वरी र कोट भैरव, दुतेश्वरी भनेको सतीदेवीको स्तन खसेको, अङ्ग खसेको ठाउँ हो। त्यसलाई हामी चाहिँ त्यसमा स्वस्थानीको व्रतको बेलामा र शिवरात्रिको मेला लाग्छ, त्यसलाई टुरिज्म पुल हामी त्यसलाई चाहिँ अहिले डिपिआर गरेर 2 करोडको हामीले नगरपालिकाले बनाउने भनेर व्यवस्थापन गरेका छौँ। हेर्नुहोस्, अब भोटेकोशी जानु पर्दैन, भोलि खप्तड जाने पर्यटकहरू त्यो पनि एउटा चाहिँ पर्यटकको हिसाबले त्यो गर्न सक्छन् एउटा। अनि अर्को कुरा तपाईँको चाहिँ अब यो जस्तै सडकहरू, घुम्टी सडकको कुराहरू छन्, पक्की पुलका कुरा, वासुदेवीको र वडा नम्बर 8। अर्को कुरा तपाईँहरूको चाहिँ जस्तै गतमा चाहिँ योभन्दा अगाडि हाम्रो प्राकृतिक स्रोत छ तर सडक पुगेको छैन। हामीले अर्को गाउँपालिका, अर्को नगरपालिकाबाट हामीले चाहिँ रोयल्टी तिरेर ल्याउँथ्यौँ। अहिले मैले दिपायल सिलगढी नगरपालिकाले आफ्नै नगरपालिका आम्दानी स्रोत वृद्धि गर्नको लागि हामीले सडक पुगाएका छौँ। र अर्को सबै सडकहरूको डिपिआर अब तयार गरेका छ। घुम्टी सडकहरूको यो 5 वर्षभित्रमा यो यो सडक पुगाउँछौँ। स्वास्थ्य अनि चौकीहरू भए, अनि त्यस्तै कृषिलाई चाहिँ जोड, जस्तै भनौँ खप्तडमा चिया खेती अहिले माटो परीक्षण गरेर पास भयो। त्यस्तै गरी चुनढुङ्गा छ त्यो ठाउँमा, हिजो स्याङ्जामा कहाँ कहाँ छ, सबैभन्दा राम्रो देशमा चाहिँ माटो हेरेको सबैभन्दा चुनढुङ्गा राम्रो यहाँको रहेछ। कम्तीमा त्यहाँ भारतमा जाने युवाहरूलाई चाहिँ रोजगार त भयो नि त हो, त्यो व्यवस्थापन। वडा नम्बर 5 मा तपाईँको यति राम्रो माटो रहेछ, कफी खेती 400 हेक्टरमा हामीले कफी खेती बनाउने प्याकेज बनाएका छौँ। वडा नम्बर 5 मा कृषि सम्बन्धीमा बदाम र खरबुजाको चाहिँ पकेट क्षेत्र बनाएका छौँ। किनभने एउटा बस्ती एउटा के अरे तपाईँको त्यो आय आर्जनको पाटो कार्यक्रमहरू भयो। अनि जस्तै घोलतरमा खानेपानी त्यो वर्षौनी त्यहाँका जनताहरू लेतो पानी त्यहीबाट गाई गोरु बोकेर आउँछन् हो, तपाईँको बालुवा माटो पानी बोकेर आउँछ, जो स्वच्छ खानेपानी भन्छौँ हामी, त्यो पानी खाएका बिताएका मान्छेहरू ठाउँमा अहिले डिप बोरिङबाट पानी तानेका छौँ। अहिले कति जनताहरू खुसी बनिरहेछ। हेर्नुहोस्, घोलतडाबाट हामी अहिले प्रदेश सरकारले पक्की पुलको के अरे यो झुलुङ्गे पुलको व्यवस्था, जो त्यहाँ चाहिँ तपाईँको खोला त्यो गड्डी त्यो तर्ने बेलामा माथिबाट पहाडबाट चट्टान आयो, अहिले पनि यो वर्षमा पनि म जनप्रतिनिधि 2 जना महिला बित्नुभयो होइन, त्यसको व्यवस्थापन। अब तपाईँको सडकहरू, घुम्टी सडकहरूको व्यवस्थापन, यी सबै कुराहरू सुहाउने खालका। अब चाहिँ 5 रुपियाँको तरकारीको पकेट, 5 रुपियाँको बिउ दिएर, दुई एउटा बाख्रा दिएर, 5वटा कुखुरा दिएर व्यवसायीकरण हुन सक्दैन। हेर्नुहोस्, अब चाहिँ कम्तीमा पनि कृषि युवाहरूलाई महिला दिने आय आर्जनको पाटो दिने हो भने अब चाहिँ पकेट क्षेत्र बनाउने हो, त्यसमा आय आर्जन वृद्धि गरिदिने हो। र अनि चाहिँ त्यसमा चाहिँ औद्योगिक क्षेत्र बनाएर उनीहरूलाई चाहिँ के अरे यो बनाएर एउटा चाहिँ घरेलुमा दर्ता गराएर उद्यमी चाहिँ व्यवसाय बनाउने हो। उनीहरूलाई चाहिँ कम्तीमा पनि एउटा वडाले एउटा व्यवसाय गरोस्। जस्तै वडा नम्बर 5 मा वनहरू छन् भने, प्राकृतिक स्रोत वनहरू छन् भने, डाँडे घाँस छन् भने त्यहाँका युवाहरूलाई कम्तीमा 200 बाख्रा दिउँ न।
उनीहरूले एउटा चाहिँ व्यवसायीकरण गरेर अब व्यवसायीकरणमा जाने हेर्नुहोस्। त्यस्तै गरेर तपाईँको बजार सेक्टरमा चाहिँ जमिन छैन, जसको आँगनमा पानी पोखेर अर्काको आँगनमा जान्छ, ती महिलालाई के गर्न सक्छौँ? पढेलेखेका छन्, उनीहरूलाई हाते हो हामीले चाहिँ होजियारी मसिनको खरिद गरेर अहिले 5 महिनाको तालिम दिएका छौँ हामीले। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब बोर्डिङका स्वेटरहरू धनगढीबाट ल्याउनु पर्ने जरुरी छैन, इन्डियाबाट जोड ल्याउने 50 रुपियाँ सस्तोमा यहाँ दिएर पक्का पक्का गइराखेको छ होइन। महिला दिदीबहिनीहरूले अहिले कम्ती भने 70 जना महिलाहरूले रोजगार पाइराखेका छन् त्यो नगरपालिकाको आर्थिक उसले कारणले गर्दा। अब जस्तो तपाईँको हस्पिटलमा न्यानो लुगाको कुरा किन काठमाडौँबाट खरिद गर्नु पर्यो? यहाँ चाहिँ हामीले बेला बेलामा यो सिलाइ कटाइदिएका छौँ नि, न्यानो लुगा गाउन म्याक्सी र तपाईँको भोटो दिनलाई त यहीँकै मान्छेले उत्पादन गर्न सक्दैन, त्यो त्यहीँबाट खरिद गर्ने, त्यही हस्पिटललाई दिइदिने होइन। यी कुराहरूलाई चाहिँ अब चाहिँ महिला दिदीबहिनीहरूले आय आर्जनको पाटो र व्यवसायीकरण गरेर जाने। पिकनिक स्पोट हामीले बनाउन दुई ठाउँमा अहिले यसपालि बनाएका छौँ। यी युवाहरूलाई महिलाहरूलाई चाहिँ यहाँको मनोरञ्जनको पाटो, संस्कृतिहरू, यहाँका चाहिँ कल्चरहरू, यहाँको चाहिँ पर्यटकहरू, यहाँका प्राकृतिक स्रोतहरूलाई सही ढङ्गको पहिचान गरेर हामीले दिपायल सिलगढी नगरपालिकाले गुरु योजनामा पनि सिमटेका छौँ र आगामी दिनमा हामीले चाहिँ त्यो अगाडि बढाउँछौँ।
हवस् त, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई
हस्, धन्यवाद। सबै हजुरहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु।
आजको सूत्र संवाद कार्यक्रमको लागि दिपायल सिलगढी नगरपालिकाबाट म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।